हेलो, नमस्कार, म अशोक। म तिनवटा भाषामा चाहिँ यो जाम कसरी सजिलै खोल्न सकिन्छ भनेर एउटा सन्देशको रूपमा प्रस्तुत गर्न गइरहेको छु। एउटा Japanese language and English and Nepali. So if you buy jam, you don't have idea how to open this one. これ買ってどうやって開けるかわからないとちょっと難しいかなと思ったんですけど、これはね、あれグラスあってこっちはメタルあるから、それはちょっと安全に開けないとちょっと無理ですね。それ開けるのはちょっとね、これ開けても開けられないみたいですね。それはあれはこれ開けるなんかものもないから、それはですね。So how to open this one? Opener, we don't have the opener, so you have the idea, you can easily open. But in YouTube a lot of this one ideas, but this is not working there, so everybody have a problem. So how to open this one? Easy to 100% open. So यो चाहिँ एक नम्बरमा यो कसरी खोल्ने भन्ने कुरा त छँदैछ होइन, तर युट्युबमा धेरै कुराहरू चाहिँ फेक आइरहेको छ। त्यो ट्राई गर्दा गर्दा चाहिँ थाकिन्छ। पहिलोचोटि गर्दा म पनि थाकेको थिएँ। त्यस्तै तपाईँहरूले चाहिँ यसलाई खोल्नको लागि एकदम सजिलो तपाईँहरूको घरमै रहने यो स्पुनको युज गरेर यसलाई सजिलै एक सेकेन्डमै खोल्न सक्नुहुन्छ। यो नखुलिरहेको अवस्थामा तपाईँहरूलाई अब नियममा भनौँ, みんなのあれキッチンにあるスプーンに使ってこれはすぐ開けることができます。それ everybody have available in spoon, so you can use this one. So okay, I going to the open this one. A lot of this like thing available here. You have to open only one, this one. So if you put inside the ear, so easily you can open this one. यदि तपाईँले यहाँबाट थोरै यो उक्काएर हावा मात्रै छिराउनु भयो भनेदेखि यो सजिलै ओपन हुन सक्छ। ちょっと空気が開けて少し空気だけ入ればそれ簡単で開けることができますから、それ1個だけ全部は開けなくても大丈夫です。これएउटा मात्रै चाहिँ यसलाई यसरी चाहिँ तपाईँले त्यो भित्र छिराएर चाहिँ यसलाई अलिकति बङ्गाइदिनुहोस् र यो बङ्गिसकेको छ। हेर्नु, अघि त्यस्तो गर्दा पनि नभएको चिज अब यो सजिलै खुल्नेछ। यो अलिकति खुलेको छैन। हावा फसिसकेको छ। तपाईँले हावा मात्रै अलिकति छिराउनु भनेदेखि यो जाम चाहिँ सजिलै, जाम लगायत अरू पनि परिकारहरू हुन्छ जुन चाहिँ यो सिसामा यसरी मेटलको उस हुन्छ, यसको चाहिँ यो चाहिँ भित्र दबेको हुन्छ। तपाईँको यो दबेको चिज चाहिँ हावाले भित्रबाट तानिरहेको हुँदाखेरि यो खोल्नलाई एकदमै गाह्रो छ। त्यसैले यो हावाको बेगलाई बाहिर थोरै लिक गरिदिनु भयो भनेदेखि यो माथि फिट आउँछ। आएपछि चाहिँ तपाईँले सजिलै यो खोल्न सक्नुहुनेछ। यो लगाउँदा पनि फेरि पनि यो भित्र दबेको कुनै खण्डमा फेरि लक हुनसक्छ। त्यसैले त्यस्तो बेलामा पनि फेरि एउटा स्पुनको सहयोगले चाहिँ तपाईँले यसलाई सजिलै खोल्न सक्नुहुनेछ। Thank you for watch my video and share and like please. Thank you, bye bye, see you again.